Thuloparda.com.
प्रतिभा हुनेहरूले उमेरमै आफ्नो छाँटकाँट देखाउँछन्। संसारका ठूला दार्शनिक, साहित्यकार, वैज्ञानिकहरूले 30 वर्ष नकाट्दै आफ्नो प्रतिभा साबित गरेका उदाहरण पाइन्छन्। नेपाली सङ्गीत क्षेत्रमा कलिलो उमेरमै प्रतिभावान देखिएका धेरै गायक छन्, तर त्यसमा पनि केही नाम छन् जो कलिलो उमेरमा चर्चाको शिखरमा पुगे, श्रोताको मन जिते, तर अल्पायुमै संसार छाडे। यतिबेला हामी चर्चित गायक खेमराज गुरुङको निधनको शोकमा रहेका छौँ। उनको उपचारको क्रममा निधन भएपछि अहिले सारा नेपाल रोएको छ। उनको आत्माको चिरशान्तिको कामना गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामीले अल्पायुमै ज्यान गुमाउने 5 गायकको विषयमा तपाईँ सामु चर्चा गर्न गइरहेका छौँ। नेपालखबर.कममा प्रकाशित यो आलेख तपाईँ सामु हामीले प्रस्तुत गर्न गइरहेका छौँ। शीर्षक रहेको छ अल्पायुमै बितिजाने यी 5 गायक जसले चर्चित गीत गाए, लोकप्रिय भए तर छोटो आयुमै गए। लोकबहादुर छेत्री, 32 वर्ष। आमा रुँदै गाउँबेसी मेलैमा, छोरो रुँदै गोरखपुर रेलैमा। 40को दशकमा रेडियो नेपालमा बज्ने र श्रोताले अनुरोध समेत गर्ने यो गीतका गायक लोकबहादुर छेत्री 32 वर्षमै बिते। नवलपरासीको बर्दघाटमा भएको मोटरसाइकल दुर्घटनामा परेर उनको निधन भएको थियो। एफएम रेडियो र युट्युबको चल्ती नभएको समयमा पनि उनका गीत गाउँ-गाउँमा श्रोताहरू गुनगुनाउँथे। उनका छमछम नाचिदेऊ निहुरेर, न्याउली रुँदै के भन्छ, आधा सन्छ आधा बिसन्छ लगायतका गीत लोकगीत प्रेमीबीच खुब रुचाइएका थिए। छेत्रीका गाईको चरण 2043, रातो घाम 2046, नवलपुरे दाई 2046, औँठी हिराको 2047 जस्ता एल्बमहरू उत्पादन भएका थिए। सोम बज्राचार्य, 46 वर्ष। पारीबाट को आयो सालको पात बजाउँदै, हितकारी मायालाई बोलाउँदै। पोखराका सोम बज्राचार्यको हितकारी माया लोकगीतका पारखीदेखि सुगम सङ्गीतका श्रोतासम्मले रुचाएको गीत हो यो। बज्राचार्य अर्का गायक तथा सङ्गीतकार सरोज गोपाल बज्राचार्यका भाइ पनि हुन्। उनका लोकलयमा आधारित भजन र अन्य गीत श्रोताबीच रुचाइएका थिए। बज्राचार्यले भजन गीतहरूका 3वटा छुट्टा छुट्टै श्रृङ्खला एल्बम पनि निकालेका थिए। हत्केलाले छेकिएको घाम उनको रुचाइएको गीत एल्बम हो। बज्राचार्य 46 वर्षको उमेरमा बितेका थिए। अरुण थापा, 47 वर्ष। ऋतुहरूमा तिमी हरियाली वसन्त हौ, नदीहरूमा तिमी पवित्र गङ्गा हौ। अरुण थापाको पनि 30 वर्ष पुग्दा नपुग्दै श्रोताहरूबीच नाम कहलिसकेको थियो। 2040को दशकमा उनका गीतले श्रोताहरूलाई नयाँ मिठास दिएका थिए। थापाका भुलु भुलु लाग्यो मलाई, चोट के हो व्यथा के हो जस्ता गीत अत्यन्तै रुचाइएका थिए। स्वरमा करुणा भरिएको उनको आवाज त्यति बेलाका अरू चल्तीका गायकहरूको भन्दा भिन्दै थियो। अरुण थापाको अल्पायुको कारक पनि उनको अव्यवस्थित जीवन र खानपिन नै मानिन्छ। अत्याधिक रक्सी सेवनले उनको स्वास्थ्य बिग्रेपछि 2056 सालमा 47 वर्षको उमेरमा उनी बितेका थिए। कुल पोखरेल, 23 वर्ष। यसपालि दशैंमा ठुल्दाई आउने रे, बाबालाई रेडियो, आमालाई सारी, भाइलाई घडी अनि मलाई जिनको पाइन्ट ल्याउने रे। नयाँ शैलीको पप गायकका रूपमा परिचय बनाउँदै गरेका कुल पोखरेल 23 वर्षको उमेरमै बिते। उनी 2038 असोज 5 गते नवलपरासीको सुनवलमा जन्मिएका हुन्। पप सङ्गीतमा आउने एउटा पुस्ताको स्वच्छन्दता सङ्गीतको शैलीमा मात्रै नभएर जीवनशैली र खानपानमा पनि विस्तारित थियो। गायक कुलको छोटो आयुको कारण पनि उनको लागु लत भएको बताइन्छ। कुलसँग सङ्गत गर्नेहरू उनी राम्रो सङ्गीत गर्न नपाएकोमा पछिल्ला दिनमा तनावमा भएको बताउँछन्। छोटो समयमा राम्रो प्रतिभा प्रदर्शन गर्दै गरेका कुलले 2061 सालमा आफैले आत्महत्याको बाटो रोजेका थिए। कुलको छोटो जीवन उनकै आदतको परिणति थियो। खेमराज गुरुङ, 42 वर्ष। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनकामना।
यो गीत बजारमा आउन साथ खेमराज गुरुङको चर्चा एकाएक चुलिएको थियो। पूर्वेली हाकपारे शैलीमा गाइएको यो गीत एक कान दुई कान मैदान भने जस्तै देश विदेशका नेपाली श्रोताहरूसम्म फैलियो। स्थानीय सहरहरूमा हुने महोत्सवदेखि विदेशमा हुने कन्सर्टसम्ममा उनी वारी जमुना गीत लिएर पुग्ने अवसर पाए। 42 वर्षको उमेरमा गायक गुरुङको निधन भएको छ। खानपानको हेलचक्राइका कारण उनको स्वास्थ्य बिग्रेको बताइन्छ। उनी जन्डिसबाट ग्रस्त हुँदा समेत रक्सी सेवन छोडेका थिएनन्। सङ्खुवासभाको खाँदबारीमा जन्मिएका गुरुङले पूर्वेली लोकभाकाबाट लोकप्रियता आर्जन गरेका थिए।